दुईजनाले धर्म गर्यौँ भने त पुण्यमाथि पुण्य हुन्छ नि। भनिकन यो अमृत गरिकन नारायण हर्षै मनावो।
हजुर नानी ल
हे राम, हे राम, हे प्रभु, हर्ष र विश्व पनि हामी सबैलाई कहिले हाम्रो हर्ष पनि हुन्छ, कहिले विश्व पनि हुन्छ, संसारमा मान्छे यस्तै भनिकन हामी सबैजना इष्टमित्र दाजुभाइहरूले एउटा म भन्न लागेको इच्छा पनि छ मलाई।
सबैलाई संसार यस्तै हो। हजुर भन्नुहोस् न।
दिनमा बत्ती नबाल्नु जसले सात जुनीसम्म पनि
कुरा हो।
कोठी भई बस्नुपर्छ, त्यसैले पाउँदैन फुर्सद कहीँ पनि। नारायण धर्म गरेको
अलिकति
सर्वदा किनभनेदेखि हामी सबैजनाले हेर के गरेका छौँ भनेदेखि हेर चतुर बाबु नारायणले पनि भने भनिकन देवकीले पनि
हजुर अलिकति फरकले बनाऊ है।
नारायण अवस्थादेखि हेर रुक्मिणीले के गरिरहेका छन् महाराज? के गर्नु भएको छ? पनि गोकुलवासी त्यो काले कृष्णको त म दर्शन गर्छु। के गर्न लागेको छ अब? हिजो पनि तपाईँको हिजो पनि आज पनि तपस गर्थे, तर भनेदेखि यो भने काम नलाग्ने छैन रहेछ है। आज रुक्मा राजाले हेर म त्यो गोकुलवासी काले कृष्ण दही चोरा त्यो फोडी कुण्ड पनि हो। ए पख
यो बलबदी तान्ने
राम।
थिएन
भयो मुख सबै बुढाको
भनिकन रूपमा राजा त्यहाँदेखि पर
हो यसरी।
मुख सोध्नु।
गइकन फेरि कहाँ गयो भने के त वर खोज्न भने चन्द्रनगर देशमा
र यो बिहानै गएको
देशमा गइकन भन्छौ राजा वर खोजी भने नारायण
त्यो त सुवा हुन्छ।
खोज्न लागेको।
बुइनी छोरी अर्थात् जे भने बिहा गर्ने बेला ठिक भएकी छ है।
ठिक भइन्छ।
होइन त यहाँ
तिमी बिहा गर्छौ त दाइ भन्न लाग्यो।
म गरिदिने
किन हजुरको हजुरको बिहा गरिहाल्छु।
हजुर हजुर, के तपाईँ
चन्द्र
जानेले नाति के नजानेले के नाच्दो यार।
भने महागरिकन शिव राजालाई बागदत्त बोलिकन उहाँ भइकन राजा भनी कंसासुरले नारायण दियो।
हेर ए
महादेवेश्वरले
मिलाइदिनु त।